नमस्ते दर्शकवृन्द, म विष्णु निष्ठुरी। म पत्रकारितामा लागेको 3 दशक र केही वर्ष बितेछ। यो 3 दशक र केही वर्षको यात्रामा मैले धेरै किसिमका हिरोहरू देखेँ, जसलाई पत्रकारिताले धेरै महत्त्व दिएर नायक महानायक बनायो। पत्रकारिता आफैमा स्वतन्त्र हुनुपर्छ भन्ने मान्यता हो, तर त्यो मान्यता हुँदाहुँदै पनि त्यसलाई पन्छाएर पत्रकारिताले धेरै किसिमका झुकावहरू राखेको छ। त्यो आफैमा सही होइन। त मैले त्यसलाई चाहिँ दलीय प्रभाव, दलीय राजनीतिको सत्सङ्गबाट अलिकति टाढा राख्ने प्रयत्न गरेँ, जसले पत्रकारिताको धर्म निर्वाह गर्नलाई योगदान गर्छ भन्ने मलाई लाग्छ। त त्यसो हुँदाहुँदै पनि पत्रकारिताले स्थापित हिरोहरूलाई सधैँ स्थान दियो। सिनेमाका हुन्, रङ्गकर्मका हुन्, राजनीतिका हुन् अथवा अरू क्षेत्रका हिरोहरूलाई जहिले पनि पत्रकारिताले धेरै प्राथमिकता दियो र उनीहरूलाई नै घुमाइ फिराई स्थान दिइराख्यो। तर समाजमा जमिनमा उभिएर योगदान गरिरहेका कैयौँ हिरोहरू छन् समाजमा, जसलाई हाम्रो पत्रकारिताले त्यति धेरै चिन्न चाहेको छैन, चिन्न पाएको छैन अथवा चिन्न जानेको छैन भन्छु म। त्यस्ता हिरोहरूलाई हामीले पत्रकारिताको स्थानमा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसो गर्नका लागि आजको दुनियाँमा, आजको चलनमा डिजिटल पत्रकारिता, जसलाई मैले बिजुली पत्रकारिता भन्ने गरेको छु, बिजुली पत्रकारिताको माध्यमबाट त्यस्ता हिरोहरूलाई हामी सतहमा ल्याउन सक्छौँ। उनीहरूका सफलताका कथा, उनीहरूका दुःख सुखका कथा, उनका ओह्राली उकालीका कथाहरूलाई हामी पस्किन सक्छौँ हाम्रा दर्शकहरूको सामुन्नेमा, जसले अरू धर्म कर्म गर्ने मानिसहरूलाई पनि, आफ्नो व्यवसाय गर्ने मानिसहरूलाई पनि, आफ्नो क्षेत्रमा सिर्जना गरिरहेका मानिसहरूलाई पनि प्रेरणा दिन सकोस् भन्ने मलाई लाग्छ। म यिनै ग्राउन्डमा उभिएर काम गरिरहेका हिरोहरू, जो सतहमा नदेखिएका हिरोहरूलाई यो बिजुली पत्रकारिताको माध्यमबाट चाहिँ अगाडि ल्याउँ भन्ने एउटा रहर मैले मनमा पालेको छु र अहिलेको उपकरण र अहिलेको माध्यमको मार्फत त्यसो गरौँ भन्ने मलाई लागेको छ र त्यसको प्रयास गरिरहेको छु। म चाँडै त्यस्ता पात्रहरूलाई यहाँहरू समक्ष ल्याउने प्रयास गर्नेछु। प्रतीक्षा गर्नुहोला।